5 दिनको अथक प्रयासपछि सफलतापूर्वक सम्पन्न भएको काम हो। र यो कामको सम्बन्धमा करिब 2,33,28,000 बराबरको कोकिन हामीले चाहिँ बरामद गरेका छौँ, जुन 1 किलो 80 ग्राम छ। यो कोकिन चाहिँ हामीले यो ठमेलमा अवैध रूपमा चाहिँ कोकिनको कारोबार हुँदैछ भन्ने विशेष सूचनाको आधारमा हामीले चाहिँ प्रहरी परिचालन गरेका थियौँ र प्रहरी परिचालन गरिसकेपछि वैशाख 1 गतेदेखिको सूचनालाई डेभलप गर्दै जाँदा वैशाख 5 गते हामीले लिने र ल्याउने र लिने मान्छे समेतलाई हामीले चाहिँ पक्राउ गर्न सफल भएका छौँ। यसमा ओरिजिन भनेको यो केन्याको एउटा महिलाले इथियोपिया गएर इथियोपियाबाट यो ड्रग्स रिसिभ गरेर डोहा हुँदै काठमाडौँ आएर काठमाडौँबाट चाहिँ होटलमा जानुहुन्छ। होटलमा गइसकेपछि होटलमा बस्नुहुन्छ र होटलमा हामीले किन निगरानी गऱ्यौँ त भन्दाखेरि त्यो यहाँ आएर त्यत्तिकै त रहँदैन, नेपालमा त्यसको खबर छैन र यो कहाँ जान्छ भन्ने हिसाबले चाहिँ को लिन आउँछ भनेर ल्याउने र लिने दुइटैलाई हामीले चाहिँ एकैसाथ पक्राउ गर्न सकौँ भन्ने हिसाबले गऱ्यौँ। र त्यसमा भारतीय नागरिक रविन्द्र कुमार वर्ष 51को र यो चाहिँ पिलिसिया वान्जा केन्यन नागरिक दुइटालाई हामीले चाहिँ पक्राउ गरेका छौँ। यो कोकिन भनेको एक प्रकारको यो कडा लागु औषध हो। यसले चाहिँ कोकाको पातबाट चाहिँ रासायनिक प्रक्रियाद्वारा यो चाहिँ तयार गरिन्छ। यसको उत्पादन चाहिँ दक्षिण अमेरिकाको पहाडी जङ्गल क्षेत्रमा पाइन्छ र मुख्यतया कोलम्बिया, पेरु, बोलिभिया र चिलीको दक्षिणी भेगमा कोकिनको अवैध रूपमा चाहिँ यसको उत्पादन हुने गर्छ। यो के हो त कोकिन भन्दाखेरि चाहिँ यो चाहिँ एउटा चाहिँ आनन्द दिने टाइपको एउटा चाहिँ लागु औषध हो, जसले चाहिँ एक्सट्रिम प्लेजर दिन्छ, power, strength and excitement short पिरियडको लागि दिने हुन्छ। यो कोकाको खेती भनेको हामीले यहाँ हेर्न सक्छौँ, यो चाहिँ यस्तो जङ्गल हुन्छ, यसको पात हुन्छ, पातलाई रासायनिक प्रक्रियाद्वारा यो कोकिन बन्ने रहेछ। र कोकिन बढी उत्पादन हुने देशहरूमा चाहिँ कोलम्बिया, पेरु र बोलिभिया तिनवटा देशमा विश्वमा चाहिँ सबैभन्दा बढी उत्पादन हुने देश चाहिँ तिनवटा देशमा पर्छ। यो ट्र्याकिङ रुटलाई हेर्ने हो भनेपछि चाहिँ यो कोलम्बिया, पेरु र बोलिभियाबाट चाहिँ ब्राजिल हुन्छ, ब्राजिलबाट इथियोपिया आउँछ, इथियोपियाबाट चाहिँ युएई, युएईबाट नेपाल आउँछ। यो चाहिँ युएईको चाहिँ डोहा कतारमा पनि हुन्छ, कतारबाट नेपाल आउँछ र नेपालबाट यसको चाहिँ डाइभर्सन भएर चाहिँ Europe, China, Malaysia, India, Thailand, Dubai विभिन्न देशहरूमा चाहिँ यसको यहाँबाट चाहिँ अन्य देशहरूमा चाहिँ जाने गर्छ। यसको हामीले यो 4 वर्षको तथ्याङ्कलाई हेर्ने हो भने 76-77 सालमा यो चाहिँ 15 केजी कोकिन बरामद भएको छ। 77-78मा 932 ग्राम भएको छ, 78-79मा चाहिँ 1 किलो 560 ग्राम भएको छ भने यो 79-80मा आएर चाहिँ 14 किलो 567 ग्राम कोकिन हामीले बरामद गरेका छौँ। यो बिचको पिरियड हेर्ने हो भनेपछि यो चाहिँ कोभिडको कारणले गर्दा इन्टरनेसनल फ्लाइटहरू नभएको कारणले गर्दा भएको हुनसक्छ। र नेपालमा जुन हिसाबले चाहिँ आइरहेछ यो चाहिँ उनीहरूले ट्रायल गरेको देखिन्छ र हामी प्रहरीको सक्रियताको कारणले गर्दाखेरि हामी चाहिँ यसलाई चाहिँ पक्राउ गर्न चाहिँ सफल भएका छौँ। अब सजायको हिसाबले हेर्ने हो भने अब कोकिन को कारोबारको सन्दर्भमा यहाँ हामीले हेर्न सक्छौँ 100 ग्रामदेखि माथि जतिसुकै भए पनि 15 वर्षदेखि जन्मकैद र 5 लाखदेखि 25 लाख रुपियाँसम्म जरिवाना हुने यो कसुरबाट चाहिँ अहिले जुन बरामद भएको छ 1 किलो 80 ग्राम कोकिन त्यति सजाय हुने चाहिँ देखिन्छ। इथियोपिया गएर सामान लिएर नेपाल पठाइस् भने तँलाई $3000 पाउँछस् भन्ने हिसाबले लालचमा उनले चाहिँ त्यो बोकेर आएको देखिन्छ। र अर्को यसको साथसाथै अझै अर्को चाहिँ इन्डियन छ, इन्डियनले पनि 20,000 आइसीको लालचमा ऊ चाहिँ ल्यान्ड रुट हुँदै काठमाडौँ आएको देखिन्छ।
जम्मा 20,000 आइसी होइन?
20,000 आइसी, उता चाहिँ $3000को कुरा छ उता इथियोपिया के अरे यो केन्यन लेडिजको र चाहिँ इन्डियनको चाहिँ 20,000 आइसीको हिसाबले चाहिँ आएको देखिन्छ।
पैसा मात्रै हो त यो? जस्तो पैसा आवश्यकता पर्नुको कारणहरू गरिबी अथवा त्यस्तो केही हो कि?
के काम गर्थिन् तिनले होइन, जस्तै अब
त्यही त।
होइन, त्यो महिला चाहिँ डिभोर्सी हुन्, उनको बच्चाहरू छ, उनीहरूको चाहिँ आर्थिक अवस्था चाहिँ कमजोर हो।
उनको ब्याकग्राउन्ड के छ?
उम्,
त्यो कमजोर भएको कारणले गर्दाखेरि अब $3000 आउँछ भने गरौँ न त भन्ने हिसाबले चाहिँ अब यो बाध्यताको कारणले गर्दाखेरि गऱ्यो।
उम्,
अब यसमा के हुन्छ भन्दाखेरि यिनीहरूलाई चाहिँ इन्टरनेसनल ल के हो, कुन देशमा कति सजाय हुन्छ भन्ने कुरो चाहिँ थाहा हुँदैन। तर तिनीलाई कन्भिन्स गर्ने मान्छेहरूले चाहिँ यसरी कन्भिन्स गर्छ कि तैँले यसरी लगिस् अथवा त्यो लुकाउने तरिका पनि कस्तो छ भने फल्स बटम बनाएर चाहिँ लेडिज ब्यागको दुई साइडमा सिलाएर चाहिँ त्यसरी जुन जुन हिसाबले ल्याउँछ नि त्यो हिसाबले चाहिँ त्यो चेकै हुन्न, बाटोमा ह्यान्ड क्यारी हो, आफ्नो त्यो लेडिज ब्याग हो, त्यो चेकै हुन्न, यसरी जा यसरी गएर तैँले 3000 पाउँछस् भनेर कन्भिन्स गर्न चाहिँ सजिलो हुन्छ। त्यो सजिलो त्यसरी कन्भिन्स गरेर चाहिँ पठाउँछ।
उम्।
जस्तो यो पहिला पनि यसले गरेको थियो कि यो महिलाले?
यो महिलाको पहिलो फर्स्ट टाइम।
फर्स्ट टाइम है? त्यही त, उमेर धेरै भएको कारणले गर्दाखेरि पहिला पनि गरे हो कि भन्ने शङ्का।
पहिलाको हामीले चाहिँ त्यो उसले भनाइअनुसार चाहिँ फर्स्ट टाइम हो, तर हामीले चाहिँ त्यो अर्को थप चाहिँ उ गर्दैछौँ, के अरे हामीले उसको इमिग्रेसनबाट अन्य कुराहरू त हामी पछि बिस्तारै अनुसन्धानको सिलसिलामा लिन्छौँ।
उनी कहिले आएकी रहेछन् सर?
उनी चाहिँ वैशाख 1 गते उहाँ चाहिँ नेपाल आइपुग्नु भएको, हामीले चाहिँ 5 गते पक्राउ गरेको।
कुन भिसामा सर? तपाईँहरूले चाहिँ के एयरपोर्टमै समाउनु थाहा पाउनु भएको कि होटलबाट अथवा के?
हाम्रो के हुन्छ भन्दाखेरि इन्टरनेसनली आउने फ्लाइटहरूको चाहिँ मेनिफेस्टोमा पनि हामीले चाहिँ हेरेर हुन्छौँ। मेनिफेस्टोमा कुन कुन देशका मान्छेहरू आउँदैछन्, यिनीहरू किन आउने, कति दिन बस्ने भन्ने हुन्छ एउटा, त्यो हिसाबले चाहिँ त्यसको हामीले ट्र्याकिङ गरेर हुन्छौँ। र अर्को कुरो शङ्कास्पद हिसाबले चाहिँ त्यहाँ आएर चाहिँ फलाना ठाउँमा बस्यो भनेपछि त्यसलाई भेट्न को आउँछ, के आउँछ, कस्तो भन्ने त्यसलाई फलोअप गर्ने हुन्छ। प्रिलिमिनरी हल्का यसले लिएर आउन सक्छ भन्ने सूचना थियो, तर सूचनाको आधारमा हामीले कन्टिन्यू 1 गतेदेखि 5 गतेसम्म हामीले चाहिँ होटलमा चाहिँ निगरानी चाहिँ राखेका थियौँ, त्यो पुलिस पठाएको थियौँ। र त्यसलाई भेट्न को आउँछ, अनि त्यो भेट्न आएको मान्छेलाई निगरानी राख्यौँ, अर्को होटलमा पनि हामीले निगरानी राख्यौँ। अनि यिनीहरू चेकआउट हुँदाखेरि जाँदाखेरि चाहिँ हामीले चाहिँ चेक जाँच गरेर लिएर आएको।
सर, जस्तै अगाडि पनि समाउनु भएको थियो, तिनीहरूकै सेकेन्ड पार्ट हो अथवा रिलेटेड केही छ कि के हो, त्यो छुट्टै हो कि उनीहरूले नै केही आइडिया सुराकी दिएर हो कि के?
अब यस्तो छ, यो चाहिँ अब जसले चाहिँ त्यो लागु औषध चाहिँ ल्याइदिए भनेर चाहिँ अराउने गराउने किसिमको मान्छे हुन्छ नि, उसको चाहिँ एउटै किसिमको आइडी हुँदैन, एउटै किसिमको नाम हुँदैन। व्यक्ति सेम हुनसक्छ तर उसको चाहिँ आइडी फरक, नाम फरक, फरक फरक भएको कारणले गर्दा एउटोले अर्कोलाई चिन्दैन। त्यो कारणले गर्दा यही गिरोह हो अथवा यही व्यक्तिहरू हुन् भनेर चाहिँ एकिन रूपले भन्न चाहिँ सकिँदैन।
नेपाली संलग्न।
नेपाली छैन यसमा।
इन्डिया चाहिँ स्थलमार्ग हुँदै जानु खोजेको रहेछ है? स्थल
इन्डियाको स्थलमार्ग हुँदै आएको र स्थलमार्ग हुँदै जाने तयारी भयो यो सुनौलीबाट।
कुन नाकाबाट आएको रहेछ? सुनौलीबाट, बुटवल सुनौली।
के काम गर्दै जान्छ सर त्यसले?
त्यो मान्छे चाहिँ उसको पनि थाहै ठेगाना नभएको, आर्थिक अवस्था कमजोर भएको, ड्राइभिङ गरेर गुजारा जीविकोपार्जन गर्ने चाहिँ व्यक्ति हुन् र 20,000को लालचमा चाहिँ उनले गरेका देखिन्छ।
नेपाललाई चाहिँ ट्रान्जिट मात्र बनाएको हो।
नेपाललाई ट्रान्जिट नै बनाएको हो, तर ट्रान्जिट जुन यस्तो माफियाहरूले नेपाललाई ट्रान्जिट बनाउने कोसिस जुन उहाँहरूले गरिराख्नु भएको छ, नेपाल प्रहरीको सक्रियताले हामीले त्यसलाई निरुत्साहित गरेका छौँ।
यो चाहिँ यसमा चाहिँ नेपालीहरूको संलग्नता देखिएको छ।
नेपालीहरूको कोकिनमा संलग्नता छैन। अहिले त्यो एउटा अघि नै मैले डाटा हेर्दाखेरि चाहिँ 70 सालदेखि यो अहिलेसम्ममा एकजना मात्रै नेपाली छ, त्यो पनि सानो परिणाम 400 समथिङ कति ग्राममा मात्रै भएको देखिन्छ, नेपालीको संलग्नता भएको देखिँदैन।
यो कुन देशमा लैजाने रहेछ?
यो इन्डिया जाने थियो, इन्डियाको लागि
इन्डिया, इन्डिया लानु। इन्डियाबाट चाहिँ उहाँले अर्को इन्डियन भन्नु होइन, उहाँले लिएर आउनु भएको कि उहाँले चाहिँ लिएर जानुभएको?
होइन। केन्यन लेडिजले चाहिँ इथियोपिया हुँदै दोहा हुँदै नेपाल ल्यायो, नेपाल ल्याएर उनी चाहिँ होटलमा बसिन् र इन्डियन नागरिक दिल्लीबाट सुनौली नाका हुँदै काठमाडौँ आएर लिनको लागि र ल्यान्ड रुटबाट चाहिँ जाने उसको चाहिँ तयारी थियो।
ए।
बजार मूल्य 2 करोड 33 हामीले अघि यहाँ
यो त टोटलको भयो होइन, एक केजीको त्यो
अब यो
यो 1 केजी 80 ग्राम, यसको 21,600
एक ग्रामको कति पर्छ? एक ग्रामको।
21,600।
किनभने 1 केजी 80 ग्राम मात्रै हो, त्यस कारण 2,33,28,000 यसको चाहिँ टोटल मूल्य चाहिँ त्यो भयो। अन्त बजार अवैध बजार मूल्य हो। अब ड्रग्सको चाहिँ ठ्याक्कै बजारमा टाँसिएको रेट हुँदैन, हुन्छ, हामीले पनि त्यो अनुमानको हिसाबले राख्यौँ।
सर, यो इन्डियाबाट जो लिन आयो नि, उसले चाहिँ कसलाई लैदिनु लगेको भन्छन्? जस्तै उहाँका मान्छे समाउन सक्ने सम्भावना के छ, कसले पठाएर आएको, त्यो केही होला नि त त्यहाँ सर के
त्यसको लागि हामीले सम्बन्धित निकायहरूसँग समन्वय गरिसकेका छौँ। हामीसँग भएका चाहिँ कन्ट्याक्ट डिटेल्सहरू र दिनुपर्ने सूचनाहरू सम्बन्धित अथोरिटीलाई हामीले चाहिँ सूचना प्रवाह चाहिँ गरिसकेका छौँ।
अहिलेसम्म चाहिँ खुल्ला छैन।
अहिलेसम्म होइन, खुलेको कुरो अब यहाँ सबै कुरा भन्न मिलेन, खुलेको कुरो हामीले सम्बन्धित कन्सर्न अथोरिटीले चाहिँ ह्यान्डओभर गरिसकेका छौँ। नेपाली नखुलेको होइन, संलग्नता चाहिँ मैले भने नि एकपटक 9 वर्षको पिरियडमा एकजना नेपाली चाहिँ भएको छ, त्यो 400 समथिङ ग्राममा, त्योदेखि बाहेक नेपाली छैन यसमा, कोकिनमा चाहिँ छैन। किनभने यसको उत्पादन हुने देश नै अफ्रिकन कन्ट्रीहरू पऱ्यो, अफ्रिकन कन्ट्रीबाट अफ्रिकनहरू नै बढी यसमा चाहिँ सामेल छ, इन्डियनहरू पनि छ, इन्डियनहरू थुप्रो पक्राउ परिसकेको छ। सक्छ, इङ्ग्लिस बोल्छ,
लेडिज पनि।
लेडिज त इङ्ग्लिस बोलिहाल्छ, त्यो केन्याको त इङ्ग्लिस बोल्छ नि त,
अफिसियल ल्याङ्ग्वेज चाहिँ।
अनि नेपाल
अफिसियल ल्याङ्ग्वेज नै इङ्ग्लिस।
अफिसियल।
आइसकेपछि उनीहरूलाई बस्नको लागि व्यवस्था कसैले गरिदिएको हुन्छ कि आफै?
त्यो चाहिँ सम्बन्धित जसले चाहिँ पठाएको हुन्छ उसैले टिकेटिङ, लजिङ, फुडिङ, होटल सोटल सबैको व्यवस्था उसले नै गरिदिएको हुन्छ। यिनीहरूले आउँदाखेरि त जम्मा सानो सानो रकम दिएर पठाएको हुन्छ, बाटो खर्च भन्छ नि, बाटो खर्च $200 बाटो खर्च दिएर पठाएको।
होटलवालालाई थाहा हुन्छ।